हेलो साथीहरु, आज मैले भटमासको अचारको रेसिपी लिएर आएकी छु। यसरी बनाएको अचार एकदमै मिठो हुन्छ, हेल्दी पनि हुन्छ। भटमासमा प्रशस्त मात्रामा प्रोटिन पनि पाइन्छ। मैले यो अचार कसरी बनाएकी छु भन्ने कुरा हजुरहरूले फुल भिडियो वाच गर्नुभयो भने बल्ल थाहा पाउनुहुनेछ। म चाहिँ अब भटमासको अचार बनाउनुतिर लागेँ, हजुरले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले एकदमै अमिलो पिरो ट्वाक्कको भटमासको अचारको रेसिपी लिएर आएकी छु। मैले यहाँ अचार बनाउनको लागि भटमास लिएकी छु। मैले सानो चम्चाको 5 चम्चा भटमास लिएकी छु। हजुरलाई जति आवश्यक पर्छ त्यति भटमासलाई ल्याउन सक्नुहुनेछ। जुनै कलरको भटमास हुँदा पनि हुन्छ। यो चाहिँ मैले पहेँलो कलरको लिएकी छु। अनि यहाँ मैले 4-5 वटा यो लसुनलाई लिएकी छु। 4वटा लसुनलाई यो छोडाएकी छु बाहिरी कभर। अनि यहाँ 4-5 दाना मैले टिमुरको लिएकी छु। 3टा यहाँ मैले डल्ले खुर्सानीलाई लिएकी छु हरियो, 2टा यो टमाटरलाई लिएकी छु। अब हजुरले कतिको अचार बनाउनु हुने हो सबै सामान आफ्नो आवश्यकता अनुसार ल्याउन सक्नुहुन्छ। यहाँ मैले अब यो टमाटरलाई काट्छु सानो सानो पिसमा। अब यो टमाटरको यो पछाडिको भागलाई मैले यसरी काटेँ। अब यसको पनि यसरी नै काटेँ। अब म यो टमाटरलाई एउटा टमाटरलाई 4 भाग लाउँछु। हजुरले यस्तै यत्तिकै लामो गराउँदा पनि हुन्छ, अलि सानो पिस गराउनु मन छ भने सानो पिस गराउन पनि सकिन्छ। मैले 4 पिस गराउँछु। एउटा टमाटरको 8 पिस गराएँ। अब मैले सबै टमाटर काटिसकेँ। अब म यसलाई टमाटरलाई कटोरीमा निकालेर राख्छु। हजुरले कतिको अचार बनाउने त्यही अनुसार टमाटर राख्न सक्नुहुन्छ, कम धेरै थोरै गर्न सक्नुहुन्छ। टमाटर काटिसके। यहाँ ग्यासमा मैले एउटा प्यानलाई बसालिसकेकी छु यो भटमास भुट्नको लागि, भट्ट भुट्नको लागि। यहाँ प्यान पनि राम्रोसँग तातिसकेको छ। अब म यसमा यो भटमासलाई राखेर भुट्छु। अब मैले ग्यासको फ्लेमलाई एकदमै सानो आँचमा भुट्दैछु, सानो आँच गराएकी छु यो भटमास भुट्नको लागि, किनभने ठुलो ग्यास बनायो भने यो भटमास जल्छ, फेरि बाहिर बाहिर पाके जस्तो हुन्छ, भित्र पाकेको हुँदैन। मैले बिस्तारै यसलाई भुट्दैछु सानो आँचमा। भटमास पनि आफूलाई जति आवश्यक पर्छ त्यति नै ल्याउन सक्नुहुन्छ। अब यो भटमास पनि राम्रोसँग भुटिसकेको छ, महँगो बास्ना आइसकेको छ। अब म यसलाई एउटा प्लेटमा निकाल्छु। अब मैले यहाँ एउटा प्लेट ल्याएकी छु। अब यो भटमासलाई राखिदिन्छु प्लेटमा। अब यो भटमासलाई 5 मिनट म सेलाउनको लागि राख्छु। अब यो भटमास भुटेको यही प्यानमा म तोरीको तेललाई राख्छु थोरै। तेल पनि तातिसकेको छ। अब म यसमा यो टिमुरलाई फुराइदिन्छु। यसरी भटमासको अचारमा टिमुर फुरायो भने एकदमै मिठो फ्लेभर आउँछ। टिमुरको साथसाथै मैले यो लसुनलाई पनि यसैमा फ्राई गरिदिन्छु। लसुनले पनि एकदमै मिठो फ्लेभर ल्याउँछ। अब म यसलाई 1 सेकेन्ड जस्तो फ्राई गर्छु।
अब यहाँ लसुन र टिमुर यतिको भइसकेपछि मैले अघि काटेको यो दुईटा टमाटरको टुक्रा पारेकोलाई राखिदिन्छु। अब यो टमाटर चाँडै पाकोस् भनेर मैले यसमा थोरै नुन राख्छु। नुन चाहिँ अहिले पछि अचार पिस्दा पनि राख्नुपर्छ, मैले थोरै राखेँ। अब यसमा मैले अलिकति थोरै बेसारलाई पनि राखिदिन्छु, आधा चम्चा। अब म यसलाई चलाउँछु। अब यो टमाटरलाई म 2-3 मिनट यसलाई कभर गरेर पाक्न दिन्छु, किनभने यो चाँडै पाकोस्, पाक्छ कभर गरेपछि। अब यो टमाटरलाई मैले 2-3 मिनट कभर गर्दैछु। अब म टमाटर कतिको पाकेको छ भनेर यसको कभर खोलेर हेर्दैछु। यो टमाटर चाहिँ राम्रोसँग गल्किसकेको छ, यो पर्फेक्ट भइसकेको छ। अब म ग्यासको फ्लेमलाई अफ गर्छु। अब यो टमाटरलाई पनि मैले सेलाउनको लागि राखिदिन्छु। अब उता टमाटरलाई सेलाउनको लागि राखेकी छु। यहाँ चाहिँ भटमास राम्रोसँग सेलाइसकेको छ, चिसो भइसकेको छ। अब म यसलाई पिस्नतिर लाग्छु। यहाँ मैले एउटा मिक्सी जार लिएकी छु यो भटमास पिस्नको लागि। अब सिलौटा छ भने सिलौटामा पनि पिस्न सकिन्छ, ओखलीमा पनि पिस्न सकिन्छ। मैले चाहिँ यहाँ मिक्सी जार युज गर्दैछु। यहाँ अघि भुटेको यो भटमास प्लेटमा राखेकी थिएँ, अहिले मैले यसलाई कटोरीमा राखेर यसमा मिक्सी जारमा राख्दैछु, किनभने खनाउँदा अलि सजिलो हुन्छ भनेर। अब म यसलाई पिस्दैछु। अब यो भटमासलाई मैले पिसेर सकिसकेँ। कतिको पिसेको छ हेर्छु। एकदम राम्रोसँग फाइन पाउडर भइसकेको छ। भटमास पनि पिसिसकेँ। अब म यसमा टमाटरहरू राख्छु। अब यो टमाटर, लसुन अनि यो टिमुर राखेको मैले अघि पकाएको यो पनि सेलाइसकेको छ। तातो तातो पिस्नु हुँदैन किनभने मिक्सी जार बिग्रिन्छ। अब सेलाइसकेको छ, यसलाई पनि म यही मिक्सी जारमा राख्दैछु। अब म यसमा यो भटमासमा यो टमाटरलाई राख्दैछु। मैले यहाँ टमाटरहरू राखिसकेँ। अब म यसमा यो तिनटा डल्ले खुर्सानीलाई राख्दैछु हरियो। हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब म यसमा यो डल्ले खुर्सानीलाई राखिदिन्छु। अघि मैले टमाटर पकाउँदा नुन राखिसकेको थिएँ। अहिले चाहिँ मैले एकदमै थोरै नुन राख्दैछु। हजुरले कतिको खानुहुन्छ आफ्नो आवश्यकता अनुसार नुनलाई राख्न सकिन्छ। अब यो मिक्सी जारको ढकनी लगाउँछु अनि यसलाई पनि म पिस्छु। अब यो टमाटर राखेर पनि मैले पिस्दैछु। अब मैले यो अचारलाई पनि पिसिसकेकी छु। अब म हेर्छु कस्तो पिसेको छ। एकदम राम्रो पिसेको छ, हेर्दै खाउँ खाउँ लाग्ने भएको छ अचार। अब म यसलाई एउटा कटोरीमा सर्भ गर्छु, निकाल्छु। यहाँ मैले एउटा कटोरीले अब म यसमा राख्छु यो अचारलाई। यहाँ मैले अचारलाई कटोरीमा निकालिसकेँ। अब म यहाँ यसको माथिदेखि पुदिनालाई राखिदिएँ। अब यो भटमासको, टमाटरको, लसुन राखेको, टिमुर राखेको अनि डल्ले खुर्सानी, नुन राखेको, सबै राखेको यो अचार खानालाई पनि रेडी भइसकेको छ। अनि यो अचार हजुरले भातसँग पनि खान सक्नुहुनेछ, रोटी, नानसँग, मोमोसँग, जेसँग खाने इच्छा छ खान सक्नुहुनेछ। अनि हजुरलाई मेरो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ साथीहरू। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु।
आजको दिन सबैजनाको सुखमय बितोस्। बाई साथीहरू, सबैजनालाई have a nice day. Bye.